यस कार्यक्रम हुन त यहाँ दुईटा कार्यक्रम जुधिएको रहेछ। एउटा टान निर्वाचन 2024 को प्रत्याशी टिमहरूलाई गुरुङ पर्यटन व्यवसायी सङ्घ नेपाल G10 ले परिचयात्मक कार्यक्रम राख्नुभएको रहेछ र यो कार्यक्रमका अध्यक्ष महोदय, त्यस्तै गुरुङ सम्पदा मार्ग, गुरुङ हेरिटेज ट्रेलको उद्घाटन कार्यक्रम अथवा म्याप विमोचन कार्यक्रम पनि सँगै राखिएको रहेछ। त्यसको विमोचन गर्न नेपाल सरकारका माननीय मन्त्री, सञ्चार मन्त्रीज्यू पनि यहाँ उपस्थित हुनुभएको छ। यस कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, सम्पूर्ण अतिथिज्यूहरू र तपाईहरू सम्पूर्ण गुरुङ पर्यटन व्यवसायी साथीहरू र पत्रकार मित्रहरू र अन्य सम्पूर्ण साथीहरूमा टान निर्वाचन 2024 सागर पाण्डे समूहको तर्फबाट न्यानो नमस्कार स्वीकार्नुहोस्। तपाईहरूको यो विशेष कार्यक्रममा यो तपाईहरूको समुदायले हाम्रो रिकग्निसन हामीलाई पनि सम्झेर यो परिचय दिने जुन मौका दिनुभयो, यसको लागि पनि म मेरो टिमको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र अर्को जुन म टानको अध्यक्षको प्रत्याशी हुँदै गर्दा पूर्व टानको महासचिवको हैसियतले पनि टानले गर्नुपर्ने काम, जिम्मेदारी जुन तपाईहरूले गर्नुभएको छ, गुरुङ पर्यटन हेरिटेज तयार गरी हामी पर्यटन व्यवसायीहरूको माझमा बजारीकरणको लागि अगाडि लिएर आउनु भएको छ। यस अर्थमा पनि म तपाईहरू सम्पूर्ण टिम, यो कार्य समिति जसले यो ठुलो एफर्ट लगाएर यो तयार गर्नुभएको छ, अब तपाईँ हामी सबै पर्यटन व्यवसायीको जिम्मेवारी यसलाई प्रमोट गर्नु, यो हेरिटेज ट्रेलको प्रमोसन गर्नु र धेरैभन्दा धेरै पर्यटकहरू यो ट्रेलको लागि निम्ता दिएर यहाँको पर्यटन विकास गर्नु हाम्रो कर्तव्य भन्ने ठानेको छु। हामी चुनावमा उभिरहँदा डेफिनेटली पक्कै पनि हाम्रा मान्यताहरू, हाम्रो उद्देश्यहरू, हाम्रो विचारहरू यहाँहरूको समक्ष राख्नुपर्ने हुन्छ। र अहिले जुन यो समयको पाबन्दी छ, यसलाई हेरेर मन्त्रीज्यूसित पनि मैले आग्रह गरेर मलाई थोरै अलिकति अगाडि बोल्ने मौका दिनुहोस्, म हजुरको धेरै समय लिन्न। हाम्रो प्रतिबद्धताहरू डिजिटल माध्यमद्वारा अगाडि आइसकेका छन्, फेसबुक मार्फत अगाडि आइसकेको छ। यस अर्थमा पनि म धेरै समय लिन चाहन्न, तर यो चुनावमा मेरो नेतृत्वमा हामी अगाडि आइरहँदै गर्दा सागर पाण्डे अथवा मेरो टिमका सम्पूर्ण सदस्य, वरिष्ठ उपाध्यक्ष, प्रथम उपाध्यक्षज्यूहरू, महासचिव, सचिव र तल सदस्यसम्म हामीले समावेशी टिम बनाएका छौँ। यहाँ भूगोल समेटिएको छ, यहाँ लिङ्ग समेटिएको छ। यस कार्यक्रमको महत्त्व पनि हो, किनभने उद्देश्य बिना कुनै पनि समूह र व्यक्तिको परिचय हुन सक्दैन। यस अर्थमा पनि मैले यहाँ धेरै भन्न चाहन्न, तर समयको पाबन्दीलाई हेरेर म धेरै व्याख्या नगरिकन बुँदागत रूपमा मात्रै हाम्रो प्रतिबद्धता भन्न गइरहेको छु। यस अर्थमा र हामी यो चुनावमा उभिरहँदाखेरि हामीले नवीनतम हाम्रो व्यवसायको, तपाईहरूको समस्या, हाम्रो समस्या र मेरो समस्या, तपाईँ हामी सबैको समस्यालाई समाटेर एउटा नवीनतम कार्यपत्र प्रस्तुत गरेका छौँ। म छोटो रूपमा मात्रै भन्न गइरहेको छु। नम्बर 1, टान अक्षय कोषको स्थापना गरिनेछ। यसको व्याख्या म अहिले गर्न चाहन्न। 2, पर्यटन व्यवसायमा भ्याटका निम्ति छुटका निम्ति पहल गरिनेछ। नम्बर 3, ट्रेकिङ कम्पनीबाट मात्रै पदयात्रा जाने व्यवस्था मिलाइनेछ। टिम्सको व्यवस्थापनलाई मुख्य प्राथमिकतामा राखिनेछ। नियन्त्रित पदमार्गको पर्मिटमा सहजीकरण गरिनेछ। कर सम्बन्धी समस्या समाधान गरिनेछ। पर्यटक सवारी साधन खरिद गर्दा हामी पर्यटन व्यवसायीले पर्यटन सवारी साधनहरू खरिद गर्दा भन्सार छुटको व्यवस्था गर्न पहल गरिनेछ। वैकल्पिक पद मार्गको डिपिआर तयार गरिनेछ। यसमा चाहिँ मैले अन्नपूर्ण क्षेत्रलाई समेटेको छु। हाम्रो माननीय मन्त्रीज्यू पनि त्यही क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुनेछ। अनि वैकल्पिक पद मार्गको डिपिआर तयार गरिनेछ। पदमार्गको प्रचार प्रसारलाई प्राथमिकता दिइनेछ, किनभने हाम्रो अहिले जति पनि पदमार्गहरू छन् एभरेस्ट र अन्नपूर्ण मात्रै प्राथमिकतामा परेका छन्, त्यहाँको मात्रै धेरै प्रचारहरू भएको छ। अहिले हाम्रो पर्वतीय पर्यटनको सबैभन्दा जोखिम जुन तपाईँ हाम्रो कारणले भएको छैन, विदेशी राष्ट्रहरूको विकासको कारणले हामीले क्षति भोग्न परेको छ। यस अर्थमा जलवायु परिवर्तनको एजेन्डालाई तानको नेतृत्वले प्राथमिकताका साथमा उठान गरिनेछ। त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पर्यटन ऐनलाई समय सापेक्ष बनाउन प्रत्येक 5-5 वर्षमा पर्यटन ऐनको चाहिँ पुनरावलोकन गर्नु पर्ने एजेन्डालाई प्राथमिकताको साथ अगाडि ल्याइएको छ। त्यस्तै गरेर अहिले टुरिज्मको नवीनतम चाहिँ आयामहरू थपिएको छ। हामीले भर्खर टुरिज्म सुरु गर्दाखेरि यस्ता हेरिटेज ट्रेलहरूको सम्भावनाको खोजी भएको थिएन। अहिले साथीहरूले तामाङ हेरिटेजको ट्रेल पछि अहिले गुरुङ हेरिटेज ट्रेल चाहिँ अगाडि लिएर आउनु भएको छ। यसकारण पनि हाम्रो प्याकेजमा एक्सपेरिएन्सियल टुरिज्म प्रडक्टहरू चाहिँ इन्क्लुजन गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। अन्तर्राष्ट्रिय स्तरका विभिन्न ट्रेनिङ कोर्सहरू हाम्रो व्यवसायी र मजदुरहरू र पथ प्रदर्शकहरूलाई दिइने व्यवस्था गरिनेछ। नेपाल एयरलाइन्सको व्यवस्थापनलाई पुनर्संरचना गर्न अथवा अन्तर्राष्ट्रिय स्तरको व्यवस्थापनमा यसलाई राख्नुपर्ने आवश्यकता छ, जसले मात्रै नेपालको एयरलाइन्सलाई व्यावसायिक एयरलाइन्सको रूपमा विकास गरी तपाईँ हाम्रो पर्यटनको विकास गर्न मद्दत पुग्नेछ भन्ने हाम्रो ठम्याइ छ। यसमा अगाडि लागिनेछ। एडभेन्चर ट्राभल ट्रेड एसोसिएसन जस्ता अन्तर्राष्ट्रिय स्तरका संस्थाहरूसित हाम्रो गहिरो सम्बन्ध नेटवर्किङ गरिनेछ र उहाँहरूको एक्सपर्टिज, अनुभव र ज्ञानहरूलाई तपाईँ हामीहरू व्यवसाय माझमा पनि ल्याइनेछ। यस्तै अरू थुप्रै गरेर 22 बुँदाहरू छन्। म तपाईँहरूको सामु वाट्सएप मार्फत, इमेल मार्फत र चाहिँ डिजिटल प्लेटफर्म मार्फत म दिनेछु। जुन अब भोलि हाम्रो नेतृत्व जितेर जाँदा पनि यो अहिले गुरुङ पर्यटन हेरिटेज ट्रेल जुन तयार भएको छ यसको प्रमोसनको लागि हामीले काम गर्नेछौँ र यो प्रयासको लागि तपाईँहरूले विभिन्न आरोह अवरोह झेली यहाँसम्म आउनु भएको छ। यस अर्थमा यो ठुलो सहयोग नहुन सक्छ, तर पनि तपाईँहरूको यो प्रयासलाई हातमा हात साथमा साथ दिनको लागि म लगायत मेरो टिमको तर्फबाट सानो एउटा सहयोगको रूपमा 1,01,111 रुपियाँ चाहिँ एउटा कन्ट्रिब्युसनको रूपमा मैले यहाँ घोषणा गरेको छु। सायद यहाँले अस्वीकार गर्नुहुने छैन भन्दै र मन्त्रीज्यूलाई समय दिनको लागि मैले मेरो भनाइ यही छोटो टुङ्ग्याएर हामी अरू चुनाव प्रचार प्रसारमा जानुपर्ने भएको हुनाले तपाईँहरूको धेरै समय मैले लिइनँ। धन्यवाद। Thank you.
2081 मैदानमा एकदमै तातिरहेको छ। हामी जिटिएनले यहाँहरूसँग अवश्य पनि गुरुङ पर्यटन व्यवसायहरू धेरै हुनुहुन्छ, यहाँहरूलाई जितको हामी शुभेच्छा शुभकामना प्रकट गर्न चाहन्छौँ। तान एउटा ट्रेकिङ एजेन्सी, ट्रेकिङ कम्पनीहरूको साझा संस्था भएको हुनाले अवश्य पनि बेटर एन्ड बेटर तानको आवश्यक छ। त्यसका लागि यहाँहरू योग्य क्यान्डिडेट्सहरू हुनुहुन्छ।
फेरि पनि एकचोटि जोरदारका साथ उहाँहरूलाई शुभकामना व्यक्त गरौँ। र यहाँहरूलाई हामी जानकारी पनि गराउन चाहन्छौँ, आज एकदमै महत्त्वपूर्ण कार्यक्रम पनि भइरहेको छ। जीटीएनले अर्गनाइज गर्न गइरहेको छ नयाँ ट्रेकिङको गन्तव्य, नयाँ ट्रेकिङ रुटको एउटा अनाउन्समेन्ट, अपडेट यहाँहरूमाझ आज हामी औपचारिक घोषणा गर्न गइरहेका छौँ। Gurung Heritage Trekking Trail, Gurung सम्पदा मार्ग, यो कार्यक्रम पनि भएको हुनाले आज यहाँहरूलाई हाम्रो यो शुभकामना पश्चात त्यो कार्यक्रममा पनि बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु, राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यहाँहरू यथास्थानमा